हाई गाइज, आजबाट एनपिएल सुरु हुँदैछ र अहिलेसम्म यो च्यानलमा चाहिँ कुनै पनि टिमको बारेमा भिडियो आएको छैन। सो आज ओपनिङ गेम र आज जनकपुर बोल्ट्स भर्सेस काठमाडौँ गोर्खासको म्याच रहेको छ र सो आज हामी त्यसकै टिमको बारेमा कुरा गर्छौँ र ओभरअल कसले जित्छ होला यो आजको म्याच र त्यसको बारेमा कुरा गर्छौँ। सो क्विकली अलिकति मैले यहाँ सानो स्टाइलमा बनाएको छु होइन, कि पहिला सुरुमा हाम्रो यो के भन्छ अरे फरेन अप्सनहरू रहेको छ, त्यसपछि रिटेन्ड अप्सन र त्यसपछि बाँकीको टिमहरूमा चाहिँ मैले एकदमै रिटेन र अप्सनलाई चाहिँ मिक्स गरेर लेखिदिएको छु होइन, ताकि इजी होस्। सो पोटेन्सियल 11 चाहिँ के हुन सक्छ जनकपुर बोल्ट्सको, सिधै डाइरेक्टली त्यसमै जाउँ होइन। सो आसिफ शेख र लाहिरु मिलान्थाले ओपनिङ गर्न सक्छन्, नम्बर 3 अनिल शाह, नम्बर 4 मा लफी एटन हुन सक्छन् होइन, नम्बर 5 मा मयन यादव, मयनले पहिला पनि डाउन the order batting गरेका छन्। शुभ कंसाकार लास्ट सिजनमा चाहिँ केही राम्रो ग्लिम्सेसहरू देखाएका थिए, सो शुभ कंसाकार पनि हुन्छन्। र त्यसपछि नम्बर 7 रुपेश सिंह, रुपेश सिंहलाई चाहिँ नेपालको नेसनल टिमले पनि अलिकति तलै खेलाउन खोजेको थियो र रुपेशले चाहिँ अलिकति हिट हान्छन् भन्ने प्रमिस चाहिँ देखाउँछन्। सो त्यो अनुसारले रुपेश सिंह तलै खेल्छन् होला। अनि पार्नेल नम्बर 8, नम्बर 9 किशोर महतो, किशोर महतो फेरि पनि ब्याक भइसकेका छन् र किशोर महतोले चाहिँ लास्ट इयर एनपिएलमा एकदम राम्रो बलिङ गरेका थिए। नम्बर 10 ललित राजवंशी र नम्बर 11 इमरान ताहिर। सो 10 र 11 इमरान ताहिर र ललित राजवंशीको स्पिन ट्विन हुन्छ होइन। योपालि लास्ट इयर चाहिँ जनकपुर बोल्ट्सको लागि स्पिनरमा मोहम्मद मोहसिन एकदम राम्रो बलिङ गरेका थिए उनले। अनि पार्नेल र किशोर महतो चाहिँ bowling option, primary bowling option हुनेछन् भने रुपेश सिंहले पनि बलिङमा हेल्प गर्नेछन् र लफी एटन पनि स्पिन फाल्छन् यदि म रङ होइन भने। सो 6 बलिङ अप्सन चाहिँ यहाँनिर बोल्ट्सहरूसँग हुन्छ भनेदेखि बोल्ट्सको ब्याटिङ लाइनअप एकदम राम्रो रहेको छ होइन, जुनमा लाहिरु मिलान्थाले लास्ट इयर एकदम राम्रो गरेको हामीलाई थाहा नै छ। लफी एटन नेपालको पिचमा एकदम राम्रो गरेकै छन् उनले, one of the fastest century हानेको छन् उनले T20 क्रिकेटको होइन, नेपालकै एगेन्स्टमा हानेका थिए। सो त्यो हामीलाई थाहा नै छ। गोर्खासको कुरा गर्ने हो भने गोर्खासको चाहिँ फरेन प्लेयरहरू योहरू रहेका छन् भनेदेखि कुनै एकदम खतरनाक फरेन प्लेयर चाहिँ गोर्खासले ल्याउन सकेका छैनन् जस्तो लाग्छ मलाई होइन। एउटा इरास्मस अलिकति राम्रो अप्सन छ र मिलिन्द कुमार पनि राम्रो अप्सन छ, तर फेरि मिलिन्द कुमारले चाहिँ नेसनल टिममा नखेलेको धेरै टाइम पनि भइसकेको छ होइन। अब रिटेन एन्ड अक्सन प्लेयरको लिस्ट यहाँबाट हेर्न सक्नुहुन्छ होइन। पोटेन्सियल 11 चाहिँ के हुनसक्छ काठमाडौँ गोर्खासको। सो बेन चार्ल्स वर्थ चाहिँ ओपनिङमा हुन सक्छन् होइन, अलङ विथ आकाश त्रिपाठी। नम्बर 3 मा मिलिन्द कुमार, मिलिन्दले चाहिँ नम्बर 4 तिर खेलिरहेका हुन्छन्। So maybe number 3 number 4 Erasmus र मिलिन्द कुमारबाट कुनै एकजना खेल्न सक्छन् होइन। नम्बर 5 भीम सार्की अनि नम्बर 6 प्रतीक श्रेष्ठ। प्रतीक श्रेष्ठले चाहिँ लास्ट इयर एउटा या दुईटा एकदम राम्रो नकहरू खेलेका थिए र प्रमिसिङ पनि देखाएका छन् उनले होइन। त्यसपछि कुरा गर्ने हो भने नम्बर 8मा सरी नम्बर 7 मा आदिल आलम र आदिल आलमले चाहिँ राम्रो फिनिसिङ टच दिए भने चाहिँ काठमाडौँ गोर्खासले डेफिनेटली पनि राम्रो चाहिँ गर्न सक्छ जस्तो लाग्छ मलाई होइन। र नम्बर 8 करण केसी, आदिल र करणले चाहिँ बेटर फिनिस गर्न सक्छन् डाउन the order होइन। अनि नम्बर 9 सन्नी पटेल, यो उनले चाहिँ स्पिन बलिङ फाल्छन् यदि म राइट हो भने। त्यसपछि नम्बर 10 राशिद खान र number 11 Sahab Alam. So fast bowling अप्सनको कुरा गर्ने हो भने करण केसी र राशिद खान चाहिँ प्राइमरी फास्ट बलर हुन्छन् अलङ विथ आदिल आलम। स्पिनको कुरा गर्ने हो भने साहब आलम र सन्नी पटेल हुनेछन् र कहीँ न कहीँ अलिकति हात घुमाउन त भीम सार्कीले पनि हात घुमाइ नै रहेका हुन्छन्। सो let's see कस्तो हुन्छ। अनि यो दुईटी टिममा हेर्ने हो भने चाहिँ म्यान टु म्यान मार्किङकै कुरा गर्दाखेरि चाहिँ कुन टिम बढी स्ट्रङ छ भन्दाखेरि अभियसली पनि जनकपुर बोल्ट्सको टिम बढी स्ट्रङ रहेको छ र यो म्याच जित्न अब फेभरेट कुन टिम हुन्छ जस्तो लाग्छ भनेदेखि जनकपुर बोल्ट्स नै फेभरेट हुनसक्छ होइन। बाँकी अरू फरेन साइनिङ यदि काठमाडौँ गोर्खासको हेर्ने हो भने रिचर्ड भए, त्यसपछि एन्ड्रु सिम्पन भए, उनीहरूले कस्तो खेल्छन् खेल्दैनन् मलाई भएर थाहै छैन होइन। उनीहरू चाहिँ एकदम अहिले एकदम ठुलो नाम नभइसकेका प्लेयरहरू रहेका छन् होइन। सो एज अफ now थाहा चाहिँ छैन र कहीँ न कहीँ काठमाडौँ गोर्खासले आफ्नो म्यानेजमेन्ट चेन्ज गर्दा पनि होइन, त्यो एउटा फरेन प्लेयर चाहिँ अलिकति खतरा टाइपको फरेन प्लेयर लिएर आउने टाइपको चाहिँ गर्न सकेको छैनन् अहिलेसम्म। अर्कोतिर हेर्ने हो भने पोखरा एभेन्जर्स त्यहाँनिर जेसन रोय लिएर आउँदैछ होइन, जिमी निसम लिएर आउँदैछ भनेदेखि अर्कोतिर यहाँ काठमाडौँ गोर्खासमा एउटा रेकग्नाइज प्लेयर भन्ने भने इरास्मस मात्रै हुँदाखेरि चाहिँ कहीँ न कहीँ डेफिनेटली पनि यो गाह्रो हुनसक्छ र आगामी दिनमा चाहिँ एनपिएलमा पनि अलिकति बेटर त्यो फरेन कोटा जुन चारवटा मात्रै दिन्छ त्यो अलिकति एटलिस्ट हरेक टिममा दुईवटा दुईवटा भए पनि फरेन कोटा चाहिँ दिनुपर्छ जस्तो लाग्छ होइन। त्यो चाहिँ नेपाल क्रिकेटले चाहिँ होइन, क्रिकेट बोर्डले चाहिँ अनि एनपिएलको टिम म्यानेजमेन्टले चाहिँ आइसिसीसँग राम्रोसँग कन्भे गर्नुपर्छ जस्तो लाग्छ। आजको म्याच मेरो विचारले जनकपुर बोल्ट्सले जित्छ होला। जनकपुर बोल्ट्सको टिम एकदमै स्ट्रङ रहेको छ। तपाईँलाई के लाग्छ, कुन टिमले जित्छ कमेन्ट्समा लेख्नु होला। अहिलेको लागि यति नै, अरू भिडियो हेर्दै गर्नु होला। Thank you for watching, bye bye.